हजुर सर।
क्र्याक फोल्डरै लगेर राख्ने हो कि भित्रको चिजहरू?
भित्रको छ, भित्रको।
भित्रको।
त्यो भित्रको एउटा फाइल छ, एउटा डिएलएल फाइल छ।
डिएलएल फाइल होइन?
त्यो फाइललाई चाहिँ प्रोग्राम फाइल्स x86 म त्यो स्क्रिन सेयर गरौँ न, अनि सजिलो हुन्छ है।
लगेर
स्क्रिन सेयर यो।
त्यहाँ तिनवटा बन्द रहेछ नि ऊ गर्दाखेरि।
देखियो सर?
सुरु गर्दाखेरि आरजिआइएस।
यस्तो गर्नु पर्यो सर, जस्तो डिसपिसीबाट सुरु गर्नु पर्यो। C program files
program फाइल्सभित्र आरजिआइएस भन्ने छ त्यहाँ।
आरजिआइएस भन्ने छ। मेरो स्क्रिन देखिया छ हेर्नु।
अँ, देखिएको छ।
डेस्कटप छ, यसभित्र बिन।
डेस्कटपभित्र बिन, ए।
यसमा चाहिँ कपी गर्नु।
बिनभित्र कपी गर्नु पर्यो है।
कहाँ आउँछ? यो के रिभर हो?
दाइ, मैले कोडेड पठाइदिएछु।
पाएँ मैले।
स्टार्ट गर्दाखेरि आफै ओपन हुन्छ होला नि?
हुन्छ, नभए सर यस्तो गर्दा पनि हुन्छ, अहिले एउटाबाट सुरु गरौँ हामी, एउटा हेरौँ।
ए हुन्छ।
अनि त्यसपछि अनि आफूले अनि ट्राई गरेर के हुँदैन एकचोटि चाहिँ अनि भेरिफाई गरौँ हुन्छ।
हुन्छ।
3.672। हजुर सर।
यो आरजिएस कुन भर्सन हो?
मसँग भएको 10.7 हो सर, तर पुरानोलाई पनि मिल्छ सर।
मिल्छ, मेरो 10.1 छ, मिलिरहेछ।
मेरोमा 10.4।
मिल्छ सर, के
मिल्छ सर।
गर्नु, यसले काम गर्ला नि।
क्र्याक चाहिँ फरक हुन्छ होइन, क्र्याक चाहिँ फरक होला, तर मिल्छ सर। क्र्याक छ भने त्यो केही फरक परेन सर। प्लसमा यो बनाउनु थालेँ है त सर। सुभाषीको यो के नाम रे यो गुहार?
यो गोहार खोला, दाङ।
मिल्यो त 28 28 3 3.67 672 पनि रहेछ हजुर।
गुहार खोला है, गुहार।
गुहार।
82 16 58.3 9 गुहार दाङ। होइन त, किन जाँदैन?
सबिन सर, तपाईँले रेकर्ड गर्नुभएको छ नि?
रेकर्ड भइरहेछ यो, कसरी भएको छ पनि रेकर्डिङ अन this computer भन्दैछ।
मैले रिक्वेस्ट गरेको थिएँ अघि।
ए हजुर, भइरहेछ, रेकर्डिङ भन्दैछ।
ए ठिक।
यो खोला यही हो नि त ठाउँ सुभाष?
यही हो दाइ।
ठिकै छ, देखि आउनुपर्ने हो यतिमा होइन। अब यो रिभरको चाहिँ अलिकति यताउता हुनसक्छ यो होइन?
त्यो अलिकति अपस्ट्रिम
कहिले यताबाट बग्छ, कहिले उताबाट बग्छ होइन, त्यो भयो। यसलाई अब यसलाई एक्सपोर्ट गरौँ है। सेभ प्लेस एज फोल्डरमा राखेँ मैले। गुहार। अब आरजिएसको आर्क म्याप खोल्नु पऱ्यो। आर्क म्याप मेरो 10.7।
यो लोड हुन्छ, अलिक टाइमै लाग्छ।
भित्रको अपरेसनहरू गर्न पनि टाइम लाग्छ यसमा।
अनि यसमा यो ब्ल्याङ्क म्याप लोड गर्नु पर्यो। यसमा केही गरिनँ, ब्ल्याङ्क ओके गरेँ। त्यसपछि एउटा चाहिँ यो फोल्डर, अब हामीले कुन फोल्डरमा काम गर्छौँ त्यसलाई कनेक्ट गर्ने हो। यो यस्तो आएको छैन भने चाहिँ गर्नु पऱ्यो। कनेक्ट गरेर कुन फोल्डरमा हो हाम्रो काम गर्ने। मैले आर्कजिआइएस गरिसकेको छु, आर्कजिआइएस प्लस गरेँ भयो। यहाँभित्र एउटा चाहिँ म डेटाबेस बनाउँछु, त्यो चाहिँ आफ्नो फाइलहरू त्यहाँ एरेन्ज होस् भन्नको लागि हो। त्यो उसमा जस्तो मैले आर्कजिआइएसमा गर्दैछु, आर्कजिआइएस खोलेँ, न्यू फाइल जियो डेटाबेस। त्यो प्रोसेस चाहिँ सबै उसमा छ है सर, त्यो पटक एउटा डकुमेन्टमा छ यो प्रोसेस। गुहार मात्रै लेख्ने यसलाई, अनस्टेबल भन्दैछ, मेक डिफल्ट गुहार, यो गुहार डिफल्ट भयो। अब एड डेटा, अब फर्स्ट स्टेप है, यसको यो 15वटा स्टेप भएको छ। फर्स्ट स्टेपमा यो नेपालको पुरै म्याप लोड गर्नु पर्यो।
सबैले
हजुर सर,
अलिक सुरुबाटै गराउँदैछु फेरि।
फेरि गर्ने सर, सरले गर्दै हुनुहुन्छ सँगसँगै?
म हेर्दैछु यतातिर, एकछिन मेरो अलिक स्लो भएर कि।
ए ए हस् सरले एउटा चाहिँ केएमएल फाइल एक्सपोर्ट गर्ने मैले सुरुमा गरेँ, यो पछि गर्दा नि आर्कजिआइएसमा सबभन्दा सुरुमा खोलेपछि यो ब्ल्याङ्क आयो सर।
गर्दै जानुहोस्, हामी हेर्दै गर्छौँ।
ए हुन्छ सर। सर यहाँ यस्तो सुरुमा चाहिँ यो पनि आएको हुँदैन, नयाँमा खोल्दाखेरि पनि आउँदैन। विन्डोमा जानुपर्छ, क्याटलग, विन्डोमा क्याटलग गरेपछि यो आउँछ सर। अनि यो icon folder connect, connect to folder,
A
connect to folder गरेपछि अब आफूले कहाँ काम गर्ने त्यहाँ राख्ने भयो। मैले अहिले चाहिँ आफ्नो डकुमेन्ट्समा राखेको छु अरे आर्कजिआइएस, यो ओके गरेपछि यहाँ देखाउँछ तल फोल्डर कनेक्सनमा, जस्तो सिआरआइएस होइन डी यस्तो देखाएको छ। अनि यसमा राइट क्लिक गरेर एउटा new file geo database गर्यो, यो बन्यो सर, एउटा भन्यो। त्यसलाई रिनेम गरेँ मैले,
ए ओके।
रिनेम गरेर अनि रिनेम गरेपछि यसलाई भनेर बनाएँ अनि डिफल्ट गरिदिएँ, मेक डिफल्ट। ए भइसकेको छ मेरो यो यहाँ डिसेबल देखियो। यो चाहिँ अब यसमा यसभित्र रहन्छ, एउटा फोल्डर बनाएको रहेछ, के छैन। यो भएपछि अबको काम भनेको add data, step 1 Nepal Aster भन्ने चाहिँ यो डाउनलोड गरेको यहाँ छ इमेज एड गरिदिएँ। यो
यो डिएम हो क्या?
यो डिएम, यो चाहिँ डिएम हो, हाम्रो मेन बेस यो हो। यसमा यो नेपालको म्याप ओभरले पनि गर्न मिल्दो रहेछ, त्यो गर्न सकिन्छ। अघि त्यो पनि गर्न मिल्दो रहेछ। त्यस्तो गरेँ।
मैले त्यसरी गरेको थिएँ, नेपालको म्याप ओभरले गरेर डिस्ट्रिक्ट चुज गरेर गर्न मिल्दो रहेछ।
यसलाई के गर्दाखेरि होइन, डबल क्लिक गर्दा कि के गर्दा आउँछ यो, अहिले फेरि हरायो।
त्यो
एड डेटा गरेर,
डाटा गर्न।
पर्मिसन दिनु पऱ्यो।
एड डेटा गरेर यो गरेपछि अरे यो गरे पनि गर्न, यो जरुरी छैन, यो हामीलाई आवश्यक छैन।
हो,
कलर जिरो गऱ्यो भने यो देखिन्छ।
भिजुअलाइज गर्ने इजी हुन्छ, कुन त्यहाँ डिस्ट्रिक्ट कहाँ डिस्ट्रिक्टमा कहाँ
हामी कहाँ काम गर्दैछौँ भन्ने भिजुलाइज गर्न चाहिँ यसले सजिलो गर्छ, तर यो आवश्यक छैन, यो जरुरी छैन। हामीले सिधै अब यसपछि चाहिँ यो प्लेस मार्क जुन हामीले उसबाट एक्सपोर्ट गरेका छौँ नि केएमजेड, त्यसलाई इम्पोर्ट गरेको। गुगल अर्थमा यो ठाउँलाई हामीले एक्सपोर्ट गरिसकेका छौँ।
हजुर,
त्यो एक्सपोर्ट गरेको फाइललाई अब आर्कजिआइएसमा खोल्ने। त्यसको लागि के गर्नु पर्यो भन्दा सुरुमा विन्डो सर्च गरी।
स्वामीजी,
हजुर सर।
यसमा यो के दियो के भन्ने मिलाउनु पर्छ क्यारे नि, त्यो म्याप त्यो मिलाउनु पर्दैन यसमा के अहिले?
ए त्यो डब्लुजिएस ऊ भन्नुभएको छ।
त्यसबाट के हामीले गरेको जस्तो लाग्थ्यो सुरुमा म्याप काट्नु त्यो के मिलाएको जस्तो लागेको थियो मलाई।
म्यापलाई सरले भन्नुभयो एउटा प्रोजेक्सन मिलाउने छ सर, त्यसलाई
त्यो लास्टमा मिलाउनु पर्छ यसमा। त्यो लास्ट।
त्यो के
कसैले अगाडि गर्छ कसैले पछाडि गर्छ, हामीले चाहिँ मिल्छ सर,
ए पछि गर्न मिल्छ त्यो?
पछाडि गर्दा नि हुन्छ।
ए ल
सबैलाई एकैचोटि त्यो उसमा गर्न मिल्छ।
ल ल।
अब यो सर्चमा गएर KML to layer search enter गऱ्यो, KML to layer conversion tool, input KML file search गरौँ। अघि हामीले बनाएको आर्कजिआइएसमा गुहार ओपन, त्यसपछि आउटपुट लोकेसन यही राख्दै भइहाल्यो, ओके गरेँ। अनि यहाँ तल देखाएको केएमएल टु लेयर, त्यो कन्भर्ट गरेर त्यो पोइन्ट यसमा निकाल्छ।
इनभ्यालिड फाइल टाइप भनेर आयो दाइ।
केएमएल टु लेयर गर्दा
डट केएमजेडमा होइन र?
केएमजेडमा हो,
ए केएम
केएमएल टु लेयर यो
केएमजेड।
यो ब्राउज गर्यो होइन,
हजुर,
केएमजेड हो कि केएमएल?
केएमएल दुइटै हुन्छ, फाइल केएमएल छ एउटै हो, दुइटै एउटै फर्मेट हो।
केएमजेड फाइल एउटै हो।
यो गर्दाखेरि त्यो लेयर टु केएमएल र केएमएल टु लेयरमा केएमएल टु लेयर नै छ नि होइन,
केएमएल टु लेयर नै छ।
केएमएल टु लेयर नै गर्ने सर।
यो ब्राउज गर्ने, त्यसपछि आफ्नो त्यो कहाँ छ फाइल, यो गुगल अर्थको लोगो देखाउँछ, अनि ओके गरिदिनु, ओपन।
गरेको किन यस्तो आयो?
यो अघि मेरो यो अहिले रिपिट भएर एरर आयो जस्तो छ, यो त दुईचोटि भइसक्यो, अलरेडी एक्जिस्ट
पछि।
ओ
आयो है पोइन्ट एउटा यसको
भएन भने पछि सल्भ गर्न होला।
फेरि एकचोटि त्यसलाई हेर्नु पर्ला, त्यसलाई आइकन एकचोटि चेन्ज गरिदियो भने सजिलो होला। यो अलिक सानो पोइन्ट देखिने गरिकन त्यो पोइन्टभन्दा यो गर्दा सजिलो हुन्छ है। अबको स्टेप भनेको अब यो होल नेपालको म्याप छ, यसमा प्रोसेसिङ गऱ्यो भने टाइम लाग्छ भनेर हामीले काट्नुपर्ने हुन्छ। जस्तो हामीलाई टेन्टेटिभ यसको क्याचमेन्ट कति होला भन्ने हेरेर सब यति यति एरियाले पुग्ला जस्तो लाग्छ भने जतिमा पुग्छ त्यतिमा काट्ने। यो चाहिँ अब धेरै क्लिप गर्नु पर्यो, एकदमै सानो कहिले काहीँ क्याचमेन्ट त्योभन्दा ठुलो भइदियो भने मिस्टेक हुन्छ, त्यो भने रिपिट गर्न मिल्छ होइन, अलिकति ठुलै गर्दा ठिक हुन्छ, तर धेरै ठुलो गऱ्यो भने चाहिँ टाइम लाग्छ।
क्लिप गर्ने। ठुलै गर्ने नि त।
अब यो दाङमा यसो हेऱ्यो भने त्यो देखिन्छ, यो अलिक ठुल्ठुलो खोलाहरू यता देखिन्छ होइन, यो पक्कै यति यति जति लियो भने पुग्छ। अनि यो काट्नलाई चाहिँ त्यो युट्युबमा देखाइरहेकोहरूमा कुनैले चाहिँ पोलिगन बनाएर काट्ने पनि छ, एउटा चाहिँ यो ठ्याक्क जुम गर्यो अनि जति डिस्प्लेमा देखिया छ त्यति काट्ने चाहिँ त्यो तरिका मलाई सजिलो लाग्यो, अनि त्यही गरेँ मैले। यो जुम गर्न बिस्तारै गर्नलाई कन्ट्रोल गऱ्यो भने जुम अलि अलि स्लो स्टेपमा जुम हुँदो रहेछ। सायद यति एरिया लिएपछि पुग्छ होला, यो एरिया योभन्दा बढी ठुलो छैन होला यसको क्याचमेन्ट भनेर यति लिएँ मैले। अब
तर दाइ मैले गर्दाखेरि ठुलै क्याचमेन्ट आइरहेको थियो।
ठुलै आइरहेको छ होइन, त्यसो अलिक बढी नै लिउँ न। यो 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 यता यति भएपछि त पुग्ला, यो ठुल्ठुलो रिभरहरू यता आउँदैन। अब चाहिँ क्लिपमा जानु पऱ्यो, सिएलआइपी क्लिप, क्लिपमा डेटा म्यानेजमेन्ट, क्लिप यो दुई तिनवटा आउँछ, डेटा म्यानेजमेन्टमा लिनु पऱ्यो है, क्लिप लिने। टुलमा इनपुट रास्टर हामीसँग भएको यो नेपालको होल इन्टर गर्नु पऱ्यो, अनि इन्भाइरोमेन्ट्समा जाने, इन्भाइरोमेन्ट थिचेपछि प्रोसेसिङ एक्सटेन्स कहाँदेखि कहाँसम्मको त्यो काट्ने भन्ने खालको हुन्छ। एक्सटेन्ड चाहिँ एज डिस्प्लेड भन्ने छ, सेम एज डिस्प्ले, जति डिस्प्ले भएको छ त्यति काटिदिन्छ यसले। सेम एज डिस्प्ले गर्यो, ओके गर्यो, अरू केही गर्नु परेन यसलाई। यो यसले म्याक्सिमम मिनिमम यतिदेखि यति रेन्जको लिइसक्यो एक्सवाइजेडको, यसलाई ओके गरिदिने।
यहाँ क्लिप रनिङ देखाउँछ स्टेटस। क्लिप भयो, कम्प्लिट भएपछि यसरी स्टेटस देखाउँछ। अब हामीले यसलाई जुम आउट गऱ्यौँ भने यो दुईवटा हुन्छ, यो टुक्रा काटियो, यति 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 पिसको अब हामी एनालिसिस गर्छौँ। अब यसमा चाहिँ पुरानो यो हटाइदिए पनि हुन्छ, नेपाल रास्टर यो हटायो। अब यतिमा मात्रै फोकस गरे भयो हामी। अबको स्टेप, अर्को स्टेप भनेको चाहिँ फिल, क्लिप भएपछि अब यो क्याचमेन्टमा भएको त्यो ऊहरू डिप्रेसन्सहरूलाई फिल गर्ने भन्छ यसले, त्यो फिल भन्ने कमान्ड हुन्छ। त्यसको लागि यो उसमा जाऊँ, यहाँ सर्च गर्दा पनि हुन्छ अथवा यहाँबाट गर्दा पनि सजिलो छ। आर्क टुल बक्स, आर्क टुल बक्स सबै एकै ठाउँमा हुन्छ।
आर्क टुल बक्समा छ।
आर्क टुल बक्स थिच्छौँ, आर्क टुल बक्स यहाँ आयो। अब आर्क टुल बक्सबाट स्प्याटियल एनालिसिस, स्प्याटियल एनालिसिस टुल, त्यसभित्र हाइड्रोलोजी छ। हाइड्रोलोजीको फिललाई डबल क्लिक गरौँ। फिलबाट अब इनपुट रास्टर चाहिँ अहिलेको नेपाल होल होइन कि नेपालको क्लिप चाहिँ चाहियो। अझ यसलाई त हटाइदिए पनि हुन्छ, यो नेपाल होललाई अब यहाँबाट रिमुभै गर्दा पनि मिल्छ, यो चाहिएन। यो क्लिप भयो। यसको सेभ हुन्छ कहाँ भन्दा यो सी उसमा गुहारको डेटाबेसभित्र हुन्छ। यसलाई मैले फिल अन्डरस्कोर यो गुहार लेखिदिन्छु, सम्झेर सजिलो हुन्छ, गुहार। ओके, अब यो क्याचमेन्ट चाहिँ यो यति कट गरेको क्लिप फिल हुन्छ, यहाँ हुँदैछ, कम्प्लिट भयो। यो कम्प्लिट भएपछि फिल भन्ने नयाँ अप्सन थियो यसले। अब यसपछिको स्टेप भनेको फ्लो डिरेक्सन, यो कताबाट फ्लो छ भन्ने हेर्नु पऱ्यो। फ्लो डिरेक्सन खोल्ने। अब फ्लो डिरेक्सनमा चाहिँ यो फिल इनपुट गर्ने, इनपुट सर्फेस रास्टरमा फिलवाला गर्नु पऱ्यो।
फिल।
फिललाई इनपुट गर्ने, एउटाबाट आउटपुट, अर्कोलाई इनपुट, आउटपुटलाई इनपुट, आउटपुटलाई इनपुट गर्ने। अनि यसको आउटपुट यहीँ आउँछ। फ्लो डिरेक्सन अन्डरस्कोर मैले यसलाई गुहार लेखिदिन्छु, सजिलो हुन्छ। अघि फिल गुहार थियो, अब फ्लो डिरेक्सन गुहार आउँछ। अरू केही गर्नु परेन, जे छ डिफल्ट भ्यालु राखिदिने। ओके, अब यो फ्लो डिरेक्सनको। अब यसपछिको स्टेप फ्लो एकुमुलेसन। अब इनपुट फ्लो डिरेक्सन रास्टर भन्छ, यसमा चाहिँ अब फ्लो डिरेक्सनलाई इनपुट गरिदिनु पऱ्यो। फ्लो डिआइआर वाला। ए रनिङ आउट अफ टाइम भन्छ त, कति टाइम भयो? 10 मिनट्स छ।
ए टाइम बाँकी छ, त्यति बेला सकिन्छ जस्तो लाग्छ
10 मिनट सकिन्छ होला, ठिकै छ। अब फ्लो एकुमुलेसन, यसलाई नाम चेन्ज नगर्दा पनि हुन्छ, गर्दा पनि हुन्छ, आफ्नै सजिलो लागि हो। यो अरू सबै ओके, डन। फ्लो एकुमुलेसन यो रन भइरहेछ। यो चाहिँ यो स्टेपमा चाहिँ अलिक टाइम लाग्छ प्रायः जसो। जति ठुलो एरिया हुन्छ त्यति बढी टाइम लाग्छ यसमा। एक मिनटै लाग्न कम्प्लिट भयो, काम कम्प्लिट भयो। अब फ्लो एकुमुलेसन यो आयो। अब अरू चाहिएन, यो टिक मात्रै हटाउनु। यहाँ रिभर देखिन्छ यसमा, यो सेतो, यसलाई इन्भर्ट गऱ्यो भने अलि देख्न सजिलो हुन्छ। यसमा गएर यो यसमा क्लिक गर्ने, कलर एन्ड इन्भर्ट, यो कलर जुन गर्दा सजिलो हुन्छ त्यही लिँदा हाम्रो रिभर यो होला, यो तलको अरू रिभर भयो यो होला। ठिकै छ, यो भयो। यसलाई अलिक जुम इन गरौँ।
रिभरको पाथ चाहिँ अलिकता यता सरेको छ पुरानोमा होइन, त्यो डिपेस्ट पाथ यसमा पनि हेर्न सकिन्छ, यो अर्थमा पनि यताउता चेन्ज भइरहन सक्छ। अब डिएम लिँदाखेरि त्यो ठाउँमा गएर थियो होला। अब चाहिँ के गर्नुपर्छ, यो पोइन्टलाई यो रिभर पाथमा यसको लागि यो माथि एडिटर भन्ने टुल यो छैन भने चाहिँ राइट क्लिक गरेर एडिटर राख्नु पऱ्यो, एडिटर। अनि यसमा गएर
जिआइएस।
हजुर स्टार्ट एडिटिङ गर्ने, यो पोइन्ट लिनु पऱ्यो। यहाँ देखिन्छ कुन चाहिँ हो भनेर हाम्रो अघि यो सिम्बल जुन छ पोइन्ट्स, यसलाई एडिट गर्ने होइन। ओके गरेँ। अब यो टुल सेलेक्टेडै छ, यसलाई विन्डोमा पारौँ, सेलेक्ट भयो यो। अब यसलाई मुभ गर्ने, गुगल अर्थ अनुसारले यो स्ट्रेट रिचमै छ, यता ठिकै होला मोटामोटी। यो अलिअलि यताउता हुन्छ, यो कुनैमा होला। यो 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 बक्स जस्तो भित्र पार्नु पऱ्यो। त्यसपछि एडिटरमा गएर stop editing, do you want to save, yes, यो सेभ भयो। अबको स्टेप भनेको यहाँ छ स्न्याप फोर पोइन्ट, कुन चाहिँ ठाउँमा चाहिँ हाम्रो सबै फ्लोहरू स्न्याप गर्ने त्यो छ। यो गरेपछि अब यसले दुईवटा इनपुट माग्छ के अरे, input raster or feature pour point data, कुन पोइन्ट हो भन्ने, यो चाहिँ पोइन्ट्स भन्ने छ, यो पोइन्टमा गऱ्यो अघि हामीले जुन तानेको छौँ। अनि input accumulation raster, flow accumulation Guhar यो। अनि अरू के गर्नु परेन, ओके गरिदिनु। यसलाई आउटपुटमा राख्ने हो भने स्न्याप फोर ओके, फेरि यो टुल रन हुन्छ। यसमा एउटा एरर चाहिँ देखिया छ, तर सायद यसले केही असर गर्दैन होला। वार्निङ भनेको छ डेटम कन्फ्लिक्ट बिट्विन के भन्दैछ यो, त्यो सायद त्यही होला अघि सरले भन्नुभएको जुन छ नि डब्लुजिएस र उसको त्यो प्रोजेक्सनको नमिलेको होला, तर यो वार्निङ हो, केही फरक पर्दैन भनेर भनेको छ। अब के आएन,
यो त पुरै सेलेक्ट हुनुपर्ने हो नि है, अलिकति रेक्टेङ्गल जस्तो हुनुपर्ने।
एउटा यस्तो रेक्टेङ्गल जस्तो बन्थ्यो ठ्याक्कै, त्यो चाहिँ देखिएन अहिले। तर यहाँ एउटा लेयर चाहिँ आयो, यो स्न्याप फोर भन्ने आयो, हुन्छ कि हेरौँ, ट्राई गरौँ।
ट्राई गरौँ।
अबको स्टेप भनेको वाटर सेट पत्ता लगाउने। टुल बक्समा आयो। अब वाटर सेट टुल, अब input flow direction raster, flow डिरेक्सनवाला लिनु पऱ्यो, फ्लो डिरेक्सनको input raster or feature pour point. अब त्यो फोर पोइन्ट चाहिँ लिनु पऱ्यो, स्न्याप फोर भन्ने अघि हामीले जुन गरेका थियौँ। अब आउने चाहिँ वाटर सेट, यो यसको वाटर सेट आउँछ। ओके गरौँ। कालो आयो।
बाउन्ड्री नपुगेको त होइन? ए आयो आयो।
बाउन्ड्री नपुग्यो भने चाहिँ कटै देखिन्छ सर। हामीले अघि लिएको क्लिप कति छ भन्दा क्लिप अहिले देखिएन है,
रहेछ।
लिएछ। यदि यो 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 काटिएको रहेछ, योभन्दा बाहिर जाने जस्तो भयो भने चाहिँ त्यो फेरि रि गर्नुपर्ने हुन्छ, हामीले लिएको नपुगेको।
काटिएको देख्छ।
अहिले यो काटिएको छैन, यो ठिकै छ। यो आयो, अब यसको सेप आयो, यसको एरियाहरू चाहिँ हामीसँग पिक्चर आएको छैन। अनि यो रास्टरमै छ, यसलाई अब गुगलमा एक्सपोर्ट गर्नलाई पनि एउटा पोलिगन कन्भर्जन गर्नुपर्ने हुन्छ। रास्टर टु पोलिगन भन्ने छ, यसमा यहीँबाट पनि गर्न सकियो अथवा सर्च पनि गर्न सकिन्छ है। From to polygon conversion tool, conversion tool from raster, अथवा यो नगर्ने हो भने सिधै यहाँ सर्च गर्न सकिन्छ।
conversion
रास्टर टु भइहाल्छ, यहाँ सेमै कुरा हो, कन्भर्जन टुलभित्रको रास्टर टु पोलिगन जुन थिच्दा पनि भयो, रास्टर टु पोलिगन। अब इनपुट रास्टर यो वाटर सेट जुन आएको छ त्यो लिनु पऱ्यो।
अब आउटपुटमा चाहिँ यसलाई अलि बुझिने नाम राख्यो। यो हाम्रो सेट यो गरौँ, अरू के गर्नु परेन, ओके गर्छौँ। यसले बाउन्ड्री दिन्छ, बाउन्ड्री र एरिया दिन्छ। अब यो भन्यो, अब अरू लेयरहरू अफ गरिदिए हुन्छ, अरू कुनै चाहिँदैन, अरू सबै अफै रहेछ होइन। अब यो वाटर सेटलाई अब यसको चाहिँ अलि अलि यो यस्तै छोड्दा पनि हुन्छ, मलाई यो सजिलो लाग्छ होइन। यो बाउन्ड्री हामीले गुगल अर्थमा प्लट गर्ने भएर बोर्डर अलि अलि बोल्ड गरौँ, यो भन्यो। अब यसमा गएर यो वाटर सेट जुन आएको छ यो लेयर, यसमा राइट क्लिक गर्नु पर्यो। ए होइन, योभन्दा पहिला गर्नुपर्छ प्रोजेक्सन मिलाउनु पर्यो।
प्रोजेक्सन सिस्टम,
अब चाहिँ लेयरमा जाऊँ, राइट क्लिक गरौँ, होइन त, प्रपर्टिजमा गएर यहाँ कोअर्डिनेट सिस्टम, कोअर्डिनेट सिस्टमभित्र गएर प्रोजेक्टेड कोअर्डिनेट सिस्टम, मैले यो अघि नै फेभरेट गरायो भएर यहाँ माथि नै देखाउँछ। यसमा डिटेलली गऱ्यो भने projected coordinate system UTM WGS 1984 होला होइन?
त्यही हो,
त्यही होला। WGS northern hemisphere,
hemisphere,
northern hemisphere गऱ्यो। अनि त्यसपछि यो हाम्रो आफ्नो आफ्नो ऊ अनुसारको एरिया हुँदो रहेछ। नेपालको
नेपाल चाहिँ 44 45 मा पर्छ।
44 45 मा पर्छ सायद। यो उसले देखाउँछ, यो मेरिडियनले देखाउँछ। 45 चाहिँ इस्टर्न रिजनलाई, 44 वेस्टर्न रिजनलाई भन्छ। हामीले अहिले 44 लिँदा हुन्छ होला सायद, 44 वेस्टर्न रिजनको। यो गरेपछि यो लेयरहरू सबै यो प्रोजेक्सनमा जाने भयो, WGS 84 9। अनि गरिएको छैन भने यहाँ स्टार गऱ्यो भने पछिलाई सजिलो हुन्छ, त्यो यहीँ माथि नै देखाइदिन्छ, खोजिरहनु पर्दैन। 44 गरौँ, एप्लाई, ओके। त्यो प्रोजेक्सन गर्दाखेरि सेप अलिकता फरक हुन्छ, त्यो गोलोलाई फ्ल्याट बनाउने जस्तो हो। अब यसमा जानु पऱ्यो वाटर सेट। अब यो भएपछि चाहिँ यो डिग्री मिनटबाट यो प्रोजेक्टेड उसमा जाने भयो। अब हामीलाई स्क्वायर उसमा स्क्वायर किलोमिटरमा आउँछ। वाटर सेटमा राइट क्लिक गर्ने, यो पछि बनेको वाला पोलिगनको यो तल्लो र माथिल्लो फरक छ, यो यसमा राइट क्लिक गर्ने, ओपन एट्रिब्युट टेबल। त्यसपछि यहाँ माथि छ टेबलभित्र table options, add field, add field गरेपछि यसले लेखौँ एरिया